यो आकाशवाणी हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। प्रस्तुत छन् प्रमुख समाचार। राष्ट्रपतिले भन्नुभयो, हतकर्घा क्षेत्र जीविकोपार्जनको माध्यम मात्र नभएर समावेशी विकासको आधार पनि हो। भारत सरकारले संयुक्त राष्ट्र सुरक्षा परिषदको विस्तारित संरचनामा स्थायी सदस्यको दावी अघि बढाइरहेछ। विदेशी अंशदान विनियमन संशोधन विधेयकबारे अमेरिकी सांसदले उठाएको आपत्ति भारतद्वारा अस्वीकार। मिजोरामका मुख्यमन्त्रीको गृहमन्त्रीसित भेटवार्ता अनि विपक्षीको हंगामाबीच संसदका दुवै सदनमा विधायी कार्य सुचारू रूपमा पूरा भएको किरेन रिजिजुको भनाई। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले हतकर्घा क्षेत्र जीविकोपार्जनको माध्यम मात्र नभएर समावेशी विकासको सशक्त आधार भएको बताउनुभयो। नयाँ दिल्लीमा 12औं राष्ट्रिय हतकर्घा दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो,
हजारों वर्ष से हथकरघा भारत के प्रकृति पोषक सभ्यता की विकास यात्रा का अभिन्न हिस्सा रहा है। इसमें हमारे राष्ट्र की असाधारण विविधता दिखाई देती है। हथकरघा क्षेत्र से रोजगार, महिला सशक्तिकरण, कला संस्कृति और प्रकृति प्रेम को बढ़ावा मिलता है। हथकरघा भारत के स्वतंत्रता संग्राम और आत्मनिर्भरता से भी जुड़ा हुआ है।
राष्ट्रपतिले देशमा हतकर्घा क्षेत्रसित 35 लाख भन्दा अधिक व्यक्ति आबद्ध रहेको र तीमध्ये लगभग 25 लाख महिला रहेको जानकारी दिनुभयो। यस अवसरमा वस्त्र मन्त्री गिरिराज सिंहले हतकर्घा उत्पादनलाई पर्यावरण मैत्री वस्त्रका रूपमा प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रपति श्रीमती मुर्मुले 2025 को सन्त कबीर हतकर्घा पुरस्कार र राष्ट्रिय हतकर्घा पुरस्कार प्रदान गर्नुभयो। यस अवसरमा अन्यसितै सिक्किमको जोरथाङ निवासी शीतल तामाङ राष्ट्रिय हतकर्घा पुरस्कार 2025 ले सम्मानित हुनुभएको छ। भारतको हतकर्घा क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उहाँलाई आज नयाँ दिल्लीमा आयोजित राष्ट्रिय हतकर्घा दिवस समारोहमा राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुको बाहुलीद्वारा पुरस्कार प्रदान गरियो। पुरस्कार ग्रहणपछि श्रीमती तामाङले राष्ट्रपति श्रीमती मुर्मु र भारत सरकारप्रति आभार व्यक्त गर्दै यो सम्मान आफू मात्र नभएर सिक्किमका सम्पूर्ण बुनकर समुदायको गौरव भएको बताउनुभयो। उहाँले यस पुरस्कारले आफूलाई आगामी दिनमा अझ राम्रो काम गर्न प्रेरणा मिल्ने र हतकर्घा तथा बुनाईलाई पेशाका रूपमा अपनाउन चाहने नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बन्ने विश्वास व्यक्त गर्नुभयो। श्रीमती तामाङले हतकर्घा तथा बुनकर समुदायको विकासमा निरन्तर सहयोग पुर्याएकोमा मुख्यमन्त्री प्रेमसिंह तामाङप्रति पनि कृतज्ञता व्यक्त गर्नुभयो। भारत सरकारले संयुक्त राष्ट्र सुरक्षा परिषदको विस्तारित संरचनामा स्थायी सदस्यका रूपमा आफ्नो दाबीलाई निरन्तर अघि बढाइरहेको छ। लोकसभामा लिखित जवाब दिँदै विदेश राज्य मन्त्री कीर्ति वर्धन सिंहले सुरक्षा परिषदमा स्थायी र अस्थायी दुवै श्रेणी विस्तार गर्न तथा विशेष गरी विकासशील देशहरूको प्रतिनिधित्व बढाउन भारतले निरन्तर जोड दिँदै आएको बताउनुभयो। उहाँका अनुसार भारत स्थायी सदस्यताको विषय द्विपक्षीय र बहुपक्षीय सबै मञ्चमा उच्च तहसम्म उठाएको छ। राज्य मन्त्रीले यसका लागि सुरक्षा परिषदका पाँच स्थायी सदस्य सहित विभिन्न देशसँग निरन्तर कूटनीतिक पहल भइरहेको पनि जानकारी दिनुभयो। भारतले विदेशी अंशदान विनियमन संशोधन विधेयकबारे अमेरिकी सांसदहरूले उठाएको आपत्तिलाई अस्वीकार गर्दै यो आफ्नो आन्तरिक विधायिक विषय भएको जनाएको छ। नयाँ दिल्लीमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यस विषयमा निर्णय गर्ने अधिकार भारतीय संसदलाई रहेको बताउनुभयो। उहाँले अमेरिका लगायत धेरै देशमा पनि विदेशी स्रोतबाट आउने रकम नियमन गर्न कानून लागू रहेको उल्लेख गर्नुभयो। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाको पत्रकार सम्मेलनबारे उहाँले उक्त कार्यक्रम निजी सञ्चार संस्थानले आयोजना गरेको र त्यसमा भारत सरकारको कुनै भूमिका नरहेको स्पष्ट पार्नुभयो। श्री जयसवालले भन्नुभयो, कार्यक्रममा व्यक्त विचारलाई सरकारले समर्थन गर्ने छैन। प्रवक्ता श्री जयसवालका अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहूबीच टेलिफोन वार्ता भएको छ। उहाँले वार्तामा पश्चिम एसियाको पछिल्लो अवस्था र हालका घटनाक्रमबारे छलफल भएको तथा भारत इजरायल बीचको विशेष रणनीतिक साझेदारीबारे पनि कुराकानी भएको जानकारी दिनुभयो।
यसैबीच मिजोरामका मुख्यमन्त्री लालदुहोमाले आज नयाँ दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसित भेट गर्नुभयो। बैठकमा प्रस्तावित विदेशी अंशदान विनियमन संशोधन विधेयक 2026 समेत विभिन्न मुद्दामाथि चर्चा भयो। बैठकपछि मुख्यमन्त्री श्री लालदुहोमाले केन्द्रीय गृहमन्त्रीले प्रस्तावित विधेयकलाई पूर्वव्यापी प्रभावबाट लागू नगर्ने आश्वासन दिएको बताउनुभयो। उहाँले भन्नुभयो, यस सम्बन्धमा राज्यको चिन्ताबारे गृहमन्त्रीलाई अवगत गराइयो। मुख्यमन्त्रीले भन्नुभयो, अन्य मुद्दामाथि पनि श्री शाहले छुट्टै रूपमा विचार गर्ने आश्वासन दिनुभएको छ। प्रस्तावित विधेयकमाथि संसदमा बहस 12 अगस्तमा चर्चा हुने सम्भावना छ। मुख्यमन्त्रीले राज्य सरकारले पहिला प्रस्तावित संशोधनमाथि आपत्ति जताउँदै कानूनमा कुनै पनि परिवर्तनभन्दा अघि व्यापक परामर्शको आवश्यकतामाथि जोड दिएको बताउनुभयो। केन्द्रीय संसदीय कार्य मन्त्री किरेन रिजिजुले भन्नुभयो, विपक्षीको हंगामा हुँदाहुँदै पनि संसदका दुवै सदनमा विधायी कार्य सुचारू रूपमा पूरा भयो। संसद परिसरमा पत्रकारहरूसित कुरा गर्दै उहाँले भन्नुभयो, लोकसभाले आज सूक्ष्म, लघु तथा मध्यम उद्यम विकास संशोधन विधेयक 2026 पारित गर्यो। उहाँले हालमा मनसुन सत्रलाई विशेष सत्रको माध्यमबाट बढाउने कुनै प्रस्ताव सरकारको विचाराधीन नरहेको पनि स्पष्ट पार्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहबाट सदनमा बयान दिलाउने विपक्षको मागमाथि श्री रिजिजुले भन्नुभयो, सदनमा कुनै विशेष विषयमाथि कुन मन्त्रीले उत्तर दिनुपर्छ, यसको निर्णय सरकारले अध्यक्षको अनुमति र कार्यसूची अनुसार गर्दछ। यो आकाशवाणी हो। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत र पाकिस्तान बीचको सम्बन्ध आतंकवाद, शत्रुता र हिंसा मुक्त वातावरणमा मात्रै अघि बढ्न सक्ने बताउनु भएको छ। लोकसभामा लिखित उत्तर दिँदै उहाँले पाकिस्तानले सीमा पारबाट हुने आतंकवादी गतिविधिलाई निरन्तरता दिइरहेको र त्यसलाई भारत विरुद्ध राज्य नीतिको साधनका रूपमा प्रयोग गरिरहेको आरोप लगाउनुभयो। डाक्टर जयशंकरका अनुसार पुलवामा आतंकवादी आक्रमणपछि भारतले पाकिस्तानलाई दिएको मोस्ट फेभर्ड नेसनको सुविधा फिर्ता लिँदै आयात हुने सबै सामानमा 200 प्रतिशतसम्म भन्सार शुल्क लगाएको थियो। विदेश मन्त्रीले यसका साथै सिन्धु जल सन्धि स्थगन, अटारी नाका बन्द, भिसामा कडाई तथा दुवै देशका कूटनीतिक उपस्थितिलाई सीमित गर्ने लगायतका पहल चालेको जानकारी दिनुभयो। विदेश मन्त्री डाक्टर जयशंकरले पाकिस्तान र पाकिस्तान अधिकृत जम्मू कश्मीरका आतंकवादी संरचनालाई लक्षित गरी सैन्य कारबाही समेत गरिएको उल्लेख गर्नुभयो। उहाँले दुवै देशका कूटनीतिक नियोग कायम रहेको र महानिदेशक सैन्य सञ्चालन, क्षेप्यास्त्र परीक्षणको पूर्व सूचना तथा बन्दीहरूको सूची आदान प्रदान जस्ता कार्यगत सम्पर्क भने जारी रहेको बताउनुभयो। भारतीय साइबर अपराध समन्वय केन्द्रले निजी क्षेत्रका संस्था र वित्तीय क्षेत्रमा कार्यरत व्यवसायीहरूलाई बोस स्क्याम नामक साइबर ठगीबाट सतर्क रहन आग्रह गरेको छ। गृह मन्त्रालयका अनुसार राष्ट्रिय साइबर अपराध उजुरी पोर्टलमा यस्ता घटनाको उजुरी बढिरहेको छ। ठगी गर्नेहरूले वाट्सएप, एसएमएस अथवा इमेल मार्फत जिप फाइल पठाएर तत्काल खोल्न दबाव दिने गरेका छन्। यस्तो फाइल कम्प्युटरमा खोलेपछि उपकरण ह्याक हुने र वाट्सएप खाता नियन्त्रणमा लिएर पीडितको सम्पर्क र समूहमा त्यही फाइल स्वतः पठाइने गरिएको मन्त्रालयले जनाएको छ। भारतले आउने वर्ष पहिलो ग्लोबल साउथ फिल्म महोत्सवको आयोजना गर्नेछ। आज मुम्बईमा ब्रिक्स वेब्स बजार अवधि यसको घोषणा गरियो। फिल्म तथा मनोरञ्जन क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोगलाई दरिलो बनाउने उद्देश्यले धेरै सम्झौताको पनि घोषणा गरियो। राष्ट्रिय फिल्म विकास निगम एनएफडीसी र भारतीय राष्ट्रिय फिल्म अभिलेखागार सहित धेरै संस्थानहरूले ब्राजिल, रुस र भियतनाम जस्ता देशका सहयोगी संस्थानसित सम्झौतामा हस्ताक्षर गरे। सहभागी संगठनहरूले फिल्म सहनिर्माणको अवसरको पत्तो लगाउनमाथि पनि सहमति व्यक्त गरे। 2 दिवसीय वेब्स ब्रिक्स बजार आज समाप्त भयो। एनएफडीसीका प्रबन्ध निर्देशक प्रकाश मागदुमले भन्नुभयो, ब्रिक्स वेब्स बजारमा 20 जना सदस्य र सहयोगी देशका 900 भन्दा अधिक प्रतिनिधिले सहभागिता जनाए। जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले उधमपुर र रियासी जिल्लामा पिउने पानी आपूर्ति तथा ढल व्यवस्थापन सुदृढ बनाउनका लागि 140 करोड रुपियाँ भन्दा अधिक लागतका दुईवटा महत्वपूर्ण परियोजनाको शिलान्यास गर्नुभयो। आकाशवाणी जम्मू काश्मीर अनुसार अमृत योजनाको दोस्रो चरण अन्तर्गत उधमपुरका लागि 124 करोड रुपियाँ भन्दा अधिकको पिउने पानी विस्तार परियोजना र 16 करोड रुपियाँ भन्दा अधिकको जल व्यवस्थापन परियोजना सञ्चालन गरिनेछ। मुख्यमन्त्री श्री अब्दुल्लाले रियासी जिल्लाको ढल व्यवस्थापन परियोजनाको भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभयो। यी परियोजनाले पिउने पानी आपूर्ति, फोहोर पानी प्रशोधन तथा सरसफाई पूर्वाधारमा उल्लेखनीय सुधार हुने अपेक्षा गरिएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। राष्ट्रपतिले भन्नुभयो, हतकर्घा क्षेत्र जीविकोपार्जनको माध्यम मात्र नभएर समावेशी विकासको आधार पनि हो। भारत सरकारले संयुक्त राष्ट्र सुरक्षा परिषदको विस्तारित संरचनामा स्थायी सदस्यको दाबी अघि बढाइरहेछ। विदेशी अंशदान विनियमन संशोधन विधेयकबारे अमेरिकी सांसदले उठाएको आपत्ति भारतद्वारा अस्वीकार। मिजोरमका मुख्यमन्त्रीको गृहमन्त्रीसित भेटवार्ता। अनि विपक्षीको हंगामाबीच संसदका दुवै सदनमा विदाई कार्य सुचारू रूपमा पूरा भएको किरेन रिजिजुको भनाई। समाचार पूरा भयो।